अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एक दुई वस्तुमा केन्द्रित भएर निर्यात बढाउने सपना देख्न नहुने बताउनु भएको छ। नेपाल निर्यात परिषदले चौथो निर्यात दिवस 2076 का अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले एक दुईवटा वस्तुको निर्यात भन्दा वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने बताउनु भएको हो। उहाँले खास वस्तुमाथि केन्द्रित भएर बहस गर्नुभन्दा बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिई निर्यात बढाउनु पर्ने बताउनु भयो। उहाँले नेपालको हस्तकला कृषि उत्पादनको निर्यात गरेर केही अर्बमा मात्र व्यापार हुने बताउँदै खर्बौँमा निर्यात गर्ने सोच बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि कच्चा पदार्थ आयात गरी बढी मूल्यमा जोडी निर्यात गर्न सकिने वस्तु उत्पादनमा व्यवसायहरू लाग्नुपर्ने उहाँले बताउनुभयो। यसबाहेक केही प्राकृतिक स्रोतको प्रयोग गरी उत्पादन हुने वस्तुको निर्यातमा समेत लाग्नुपर्ने अर्थमन्त्री खतिवडाले बताउनुभयो।
वस्तु विविधीकरण जरुरी छ। एउटा दुईटा वस्तुमा केन्द्रित निर्यात व्यापारले कुनै बेला सङ्कट ल्याउन सक्छ भन्ने हामीले बुझ्नुपर्छ, बुझेका छौँ। जसरी कुनै बेला कार्पेट गार्मेन्टको अंश कुल अन्तर्राष्ट्रिय निर्यातमा 60% भन्दा माथि थियो र पस्मिना समेत आउँदा त्यो 2/3 भन्दा माथि पुग्यो। क्रमशः ती वस्तुहरूको निर्यात घट्दै जाँदा हामी त्यो अवस्थामा आयौँ। त्यो पाठ हामीले सिकेका छौँ। अबको स्टेज हाम्रो भनेको वस्तु विविधीकरणकै हो। त वस्तु विविधीकरण गर्दा हस्तकलाका सामान निर्यात गरौँला, अरू कति हाम्रा पृष्ठ सम्बन्ध भएका कृषिजन्य वस्तुहरूको निर्यात गरौँला, मह निर्यात गरौँला, अल्लोको सामान निर्यात गरौँला। तर साथीहरू, केही अर्ब न हुन्छ त्यो भने, केही अर्ब हुन्छ। हामीलाई खर्बको निर्यात गर्नु छ। खर्बको निर्यात गर्ने कच्चा पदार्थ आयात गरेर खर्बौँको निर्यात गर्ने मूल्य वृद्धि गरेर हामीले जानु छ। त्यो पनि बाटो हेर्नुपर्छ। 1 खर्बको टार्गेटको चाहिँ हाम्रो निर्यातलाई 5 खर्ब पुर्याउनलाई हाम्रो मात्रै आन्तरिक मात्रै कच्चा पदार्थमा आधारित सबै कुराले पुग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले निर्यात जन्य वस्तुमा सहयोग दिएको अवस्थामा पनि उत्पादन बढ्न नसक्नुको कारण खोज्नुपर्ने बताउनुभयो।
सरकारले 3% ब्याजदरमा पुनर्कर्जा दिएको छ। निर्यातमा भएको आम्दानीमा नगद अनुदान पनि सरकारले दिएकै छ। निर्यात प्रवर्धन गर्ने भनेर भैरवामा विशेष आर्थिक क्षेत्र पनि बनाउन थालिएको छ। तर विश्व व्यापार सङ्गठन साफ्टा बिमस्टेकको सदस्य पनि हामी बनेका छौँ। तुलनात्मक लाभका वस्तुको पहिचान पनि गर्यौँ, सहुलियतको सुविधा पनि सरकारले दियो, तर पनि सुधार हुँदैन। त्यसैले अब यसबारे अब हामी सबैले एकपटक भिन्दै ढङ्गले सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ। कतै हामी एउटा समस्याको उपचारको लागि अर्कै समस्या त हामीले उपचार गरिरहेका छैनौँ। लाभका वस्तु पहिचान र प्रवर्धनमा हामी कहाँ चुक्यौँ त? सहुलियत दिने प्रक्रिया झन्झटिलो छ कि? सेजको निर्माण व्यवसायको आवश्यकता नै नबुझी अगाडि बढेको छ कि? उत्पादन अन्य साधनको लागत निकै महँगो भएको छ कि? प्रशासनिक झैझमेला एकदमै बढी भएको छ कि? सरकारको विभिन्न निर्देशनमा नियम आदिले निजी क्षेत्र त्रसित भएर उत्पादन नबढेको हो कि?
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निर्यात जन्य वस्तुको भुक्तानी लिन समस्या रहेको बताउनुभयो। निर्यातपछि पनि भुक्तानी लिन लामो समय लाग्ने भएकाले डिजिटल भुक्तानीको व्यवस्था हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
पेमेन्टलाई चाहिँ कसरी अझ सहजीकरण गरेर हाम्रो एक्सपोर्ट हुने, हामीले त जति पैसा आएर तुरुन्त पैसा आएको हिसाब देखाउने, नभए ऐन कानुन फेरि आफ्नो ठाउँमा छ। हाम्रो फेरि अहिलेको हाम्रो ऐन कानुनले हामीले आम्दानी पनि देखाउनु पर्यो, व्यापार पनि देखाउनु पर्यो। त्यसले गर्दा चाहिँ यो डिजिटल पेमेन्टको लागि पनि अलिकति महत्त्व दिनु पर्ला। अब इन्सेन्टिभ एक्सपोर्टको कार्यक्रममा आएर इन्सेन्टिभ नबोलिकन फेरि राम्रो हुँदैन। यो इन्सेन्टिभ दिने पनि अर्थमन्त्रीज्यूले पास पनि गर्नुभयो, तर यो इन्सेन्टिभ दिनलाई चाहिँ नि यो एक्सपोर्ट हुने बित्तिकै त्यही यो हाम्रो थलो यो जुन भन्सारबाटै चेक दिने व्यवस्था गरेपछि मात्रै यो इन्सेन्टिभ फेरि हामीले कुनै पनि एक्सपोर्टर लिने होइन, त्यो उता हाम्रो इम्पोर्ट गर्नेहरूलाई नै घटाइदिने हो। त्यस कारणले इन्सेन्टिभ चाहिँ नि हामीले भन्ने र मन्त्रालयले दिएको पनि छ अर्थ मन्त्रालय, तर त्यसको चाहिँ नि लिनलाई चाहिँ नि फेरि अर्को इन्सेन्टिभ खर्च गर्नुपर्ने देखिन्छ।
कार्यक्रममा कुनै पनि उद्योग मार्जिनबाटै चल्ने भएकाले बढी महत्त्व जोडिने वस्तुको उत्पादनमा जोड दिनुपर्ने र निर्यातलाई तीव्र रूपमा बढाउनु पर्नेमा जोड दिइएको थियो।